आज म दिँदैछु जाजरकोटको लाइभ विषयमा यो भिडियो अन्त्यसम्म हेर्नुहोला। एउटा जातीय आन्तरजातिय प्रेम गर्दैमा एउटा युवाको हत्या भएको छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो घटना रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 को थियो। मृतक जो थिए भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक थिए। अहिले भने मोहन सरकार बसिरहेको छ। यसले के गर्छ, कस्तो गरिरहेको छ? अहिले जाजरकोट जिल्लाको यो जिल्ला प्रशासन कार्यालयमा हामीले आन्दोलनमा उत्रिएका सबैको एउटा मञ्च। तपाईँलाई पनि यो भिडियो सेयर गरेर लाइक गरेर दोषीलाई के हुनुपर्छ तपाईँ कानुनी कटघरामा उभ्याएर एउटा सजाय दिनुहुनेछ भन्ने मलाई विश्वास छ। फेसबुक।
दर्शकवृन्द नमस्कार। आज एउटा कहाली लाग्दो दुखद समाचारका साथ हामी उपस्थित भएका छौं। भनिन्छ प्रेम र युद्धमा सबथोक जायज हुन्छ, तर प्रेमको पनि सीमा हुन्छ, युद्धको पनि सीमा हुन्छ भन्छ कानूनले। तर यहाँ अन्तर्जातीय प्रेम सम्बन्ध भएकै कारणले गर्दा प्रेमीको हत्या गरिएको छ। यो घटना रुकुमको घटना हो। नवराज विक र सुषमाको प्रेम सम्बन्ध लामै समयदेखि चलिराखेको थियो। उनीहरूको बीचमा आवत जावत समेत थियो। नवराज दलित परिवारका थिए। तसर्थ एउटा दुखद घटना हुन पुग्यो। खुसी बनाउने सपनासँगै झाँगिएको नवराज र सुषमाको प्रेम सम्बन्ध अन्तत सधैँका लागि टुटेको छ। नवराज नेपाल प्रहरीको जवान पदमा नाम निकालेका थिए। उनलाई राष्ट्र सेवा गर्ने इच्छा थियो। त्यो सँगै उनको इच्छालाई सघाउने सुषमाको अर्को प्रतिज्ञा थियो। यी सबै भताभुङ्ग भएका छन्, टुटेका छन्। यो घटना कसरी हुन पुग्यो, घटनाको वास्तविकता के थियो, सम्पूर्ण विषयका साथ हामी उपस्थित भएका छौं। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सँगै रहेको बेल बटन दबाउन नभुल्नुहोला। के प्रेम गर्नु अपराध हो? यो अपराध कर्ममा किन स्थानीय वडा अध्यक्ष आफै संलग्न भए? सिङ्गो गाउँ नै उर्लियो र नवराज र उनका साथी को ज्यान गएको छ। भेरी नदीमा पौडिएर भेरी नदीले बगाएर उनीहरूको ज्यान लगेको छ। त्यसै गरी उनका अन्य 4 साथीहरू अहिलेसम्म बेपत्ता छन्। कहाँ छन् कसैलाई थाहा छैन। आउनुहोस् सुरुवात गरौं। खुसी बनाउने सपनासँगै झाँगिएको नवराज र सुषमाको प्रेम सम्बन्धको अन्त्य सम्बन्धी प्रसंगबाट। गत वर्ष रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा रनिङ सिल्ड थियो। जाजरकोट भेरी नगरपालिका 4 राणागाउँका 19 वर्षीय नवराज विक पनि उक्त प्रतियोगितामा सहभागी भएका थिए। त्यही बेला चौरजहारी नगरपालिका 8 की सुषमा मल्लसँग उनको प्रेम सम्बन्ध सुरुवात भयो। प्रेम सम्बन्धमा सुरु भएपछि उनीहरूबीच विभिन्न समस्या आउन सुरु भयो। कारण थियो जातीय भिन्नता। प्रेम सम्बन्ध सुरु भएको वर्ष दिनपछि दुवैले विवाह गर्ने सहमति गरे। केटाकेटी बीच बिहे गर्ने सहमति भए पनि त्यो सहज भने थिएन। दुवैको सहमतिपछि नवराज गत चैतमा सुषमालाई आफूसँग बिहे गरिदिन आग्रह गर्दै केटीको घर पुगेका थिए। केटीका आफन्तले जातकै कारणले नवराजलाई छोरी नदिने बताए। नवराज र सुषमाको बिहे गर्ने निर्णय फलामको चिउरा चपाउनु जस्तै जब्बर र कठिन हुँदै गयो। तर दुवैको साहस र आँट कति पनि डगमगाएन। केटाकेटीको सहमतिमा अन्तत विवाहका लागि शनिबार राति नवराज आफन्तका साथमा सुषमाको घर पुगे। राति करिब 10:15 बजे सुषमालाई भगाउन लाग्दा घर परिवारले गाउँले गुहारे। चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा गाउँलेले नवराज र उनका साथीहरूमाथि ढुङ्गा मुढा गरे र लखेटे। प्रेमी प्रेमिकाको सम्बन्धलाई पति पत्नीको नातामा बदल्ने नवराजको सोचाई सदाका लागि पूर्ण विराम लाग्यो। गाउँलेको लखेटाईबाट उनी जाजरकोट र रुकुमको सिमानामा रहेको भेरी नदीमा बगेर मृत्युवरण गर्न बाध्य भए। उनीसँगै गएका अर्का चौरजहारी नगरपालिकाका टीकाराम विकले पनि साथीका लागि बलिदानी दिए। अन्य 4 जना अहिले पनि बेपत्ता छन् भने 12 जना प्रहरीको नियन्त्रणमा छन्। करिब राति 1 बजे भेरी नदीमा शव भेटिएको भिडियो हामीलाई प्राप्त भएको छ। बग्दै गएको शव स्थानीय एक युवाले सामाजिक सञ्जाल मार्फत लाइभ समेत गरेका छन्। नवराज र सुषमा बीच प्रेम सुरु भएको एक हप्तापछि केटी सुषमा आफ्नो घर आएको नवराजका बुबा मोहनले बताए। त्यहाँ सुषमालाई जात मिल्दैन, तिमीहरू अहिले नै त्यो सम्बन्धलाई छोड भन्दै सम्झाएको उनी बताउँछन्। सम्झाउँदा नमानेर फेरि केटीलाई आफ्नो भाइलाई मेरो घरमा पठाइन्। उनले भने एक हप्तासम्म बसेर गए। गत पुसमा स्थानीय थाप्लोमा लाग्ने मेला पनि नवराज र सुषमा बीच भेट भएको उनको भनाइ छ। शनिबार म घरमा थिइनँ, उनले भने। आमा उर्मिलालाई बुहारी ल्याउँछु भनेर निस्केको रहेछ। बुहारी ल्याउला भनेर पर्खेका थियौं, तर जात नमिलेकै कारण छोराको शव आयो। केटी पक्षले खेदाएपछि भाग्ने क्रममा भेरी नदीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव फेला परेको छ। अझै 3 जना बेपत्ता छन्। शव फेला परेकोमा नवराजसँगै चौरजहारी पश्चिमका टीकाराम विक र भेरी नगरपालिकाका गणेश बीएम रहेका छन्। उनीहरूको शव नदीमा फेला परेको प्रहरीले जनाएको छ। गाउँलेले लखटेपछि केटा पक्ष भाग्ने क्रममा भेरी नदीमा बगेको इलाका प्रहरी कार्यालय चौरजहारीका इन्चार्ज प्रहरी निरीक्षक धर्मसिंह विष्टले जानकारी दिएका छन्। प्रहरीमा नाम निकालेका थिए नवराजले। मोहन र उर्मिलाका 4 सन्तान मध्ये नवराज एक्ला छोरा हुन्। उनका 2 दिदी र 1 बहिनी छन्। 12 कक्षासम्म पढेका नवराजले नेपालगंजबाट नेपाल प्रहरी जवान पदका लागि लिइएको लिखित परीक्षामा नाम निकालेका थिए। लकडाउन भएपछि मौखिक परीक्षा रोकिएको थियो। प्रहरी बन्ने सपना बोकेका नवराजको त्यो सपना सधैँका लागि अन्त्य भएको छ। यो अनपेक्षित घटनामा यहाँका अधिकारकर्मी, प्रदेश तथा संघीय सांसद, स्थानीय जनप्रतिनिधि लगायत सबैजना मौन छन्। उनीहरूले सोमबार साँझसम्म उक्त घटनाका विषयमा केही पनि प्रतिक्रिया दिएका छैनन्। रुकुममा 2 प्रतिनिधि सभा सदस्य छन्। एक राष्ट्रिय सभा सदस्य, 4 जना प्रदेश सभा सांसद छन्। त्यसमध्ये एकजना कर्णाली प्रदेशका मन्त्री समेत छन्। प्रदेश सांसद मध्ये एकजना दलित समुदायका व्यक्ति पनि सांसद छन्। तर उनीहरू कसैले पनि उक्त घटनाको विषयमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने चौरजहारी घटना गम्भीर मानवीय अपराध भएकाले निष्पक्ष छानबिन हुनुपर्ने माग गरेको छ। कंग्रेस जिल्ला सभापति प्रेम प्रकाश ओलीले विज्ञप्ति मार्फत जातीय छुवाछुत र व्यक्ति हत्या गर्ने काम आपराधिक भएकाले तत्काल दोषी पत्ता लगाई कारबाही गर्न माग गरेका छन्। आफन्तले अझै पनि शव बुझेनन्। नवराज र टीकारामका आफन्तले दोषी पत्ता नलागेसम्म शव नबुझ्ने भन्दै शव बुझेका छैनन्। आफ्नो छोरालाई जातकै नाममा विवाह गर्न नदिएर हत्या गरेकाले दोषी पत्ता लगाउनु पर्ने उनीहरूले माग राखेका छन्। मेरो छोरो विक भएकै कारण प्रेम सम्बन्ध रहेकी केटीसँग विवाह गर्न दिइएन, नवराजका बुबा मोहनले भने। जातीय छुवाछुत तथा हत्या गर्ने व्यक्तिको पहिचान भएर कारबाही भएपछि मात्रै शव बुझौंला, नत्र अहिले बुझ्दैनौ। दुवैको शव अहिले जिल्ला अस्पताल जाजरकोटमा राखिएको छ। आफन्तहरू नभएका कारण पोस्टमार्टम समेत हुन सकेको छैन। वडाध्यक्ष सहित 12 जना पक्राउ। उक्त घटनामा संलग्न रहेको भन्दै प्रहरीले अनुसन्धानका लागि चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ल सहित प्रेम विवाह गर्ने तयारीमा रहेकी सुषमा, उनका बुबा वीरबहादुर, आमा प्रकाशिका साथै अन्य 8 जनालाई पक्राउ गरेर अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चौरजहारीका इन्चार्ज धर्मसिंह विष्टले जानकारी दिए। बिहेका लागि केटी लिन आएका जाजरकोटका 12 जना युवाहरूलाई पनि आइतबार प्रहरीले नियन्त्रणमा लिएको थियो। सोमबार ती युवाहरूलाई भने जिल्ला प्रहरी कार्यालय जाजरकोट बुझाइएको प्रहरी निरीक्षक विष्टले जानकारी दिए। अन्तर्जातीय सम्बन्धकै कारण विवाद भएर युवाको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट बुझिएको प्रहरीले बताएको छ। तसर्थ यो एउटा दुखद घटना। नेपालको संविधानले जात जाति विरुद्धको भेदभाव अन्त्य गरेको छ, छुवाछुत अन्त्य गरेको छ, तर व्यवहारमा भने जनप्रतिनिधि नै यस्ता किसिमका कुकर्म गर्न संलग्न हुन्छन् र यस्ता किसिमका घटनामा राजनैतिक दलहरू बोल्दैनन्। एउटा नेपाली कंग्रेसले त्यो पनि प्रतिपक्षमा भएको कारणले गर्दा उसले सामान्य प्रेस विज्ञप्ति जारी गरेर आँखामा छारो हाल्ने काम गरेको छ र यस्ता किसिमका घटना अन्त्य गराउनका लागि सरकार कडा कदम चालोस् भन्ने आम नागरिकले अपेक्षा गरेका छन्। यो सामग्री तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया सहित नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
हाम्रो डिएसपी साहब हुनुहुन्छ, लाइभ कार्यक्रम हेरेर साथ दिने। अब हाम्रो प्रमुख डिएसपी साहबको कुरा के छ यहाँ तपाईँ सामु प्रस्तुत गर्दैछु, हेर्दै गर्नुहोला।
तपाईँहरूको माग के हो भन्नुहोस् त, एकजनाले भन्नुहोस् त,
माग होइन सर, यो कुनै यो माग
यो के को लागि नारा जुलुस भन्नु त?
त्यसरी
पहिला कानुनको ज्ञान राख्नुहोस् है। कानुनको अज्ञानता क्षम्य हुन्न। जहाँ घटना घट्छ कानुन बमोजिम त्यही घटनास्थल मानिन्छ र त्यहाँ कारवाही हुन्छ। जसको लागि प्रहरीले 16 जना मान्छे पक्राउ गरेर राखेको छ चौरजारीमा। भेटिएको लास हामीले कानुन बमोजिम मुचुल्का गरेका छौँ र पोस्टमार्टमको लागि हामीले जिल्ला अस्पताल राखेका छौँ। घटनामा संलग्न 16 जना मान्छे चौरजारीमा पक्राउ परिसकेको छ। अब पीडितको जाहेरी आउनुपर्छ कानुन बमोजिम अगाडि बढ्नुलाई। जाहेरी आएपछि कानुन बमोजिम कारवाही हुन्छ। त्यसमा प्रहरीले कुनै लापरवाही गरेको छैन, प्रहरीले आफ्नो काम पुरा गरेको छ र तपाईँहरू फेरि प्रहरीको गेटमै नारा जुलुस गर्नुभएको छ।
म एकैछिन डिएस साहबलाई, आदरणीय डिएस साहबलाई मैले एकछिन रोकेँ।
के हो यो?
तपाईँहरू सबैलाई मेरो एउटै मात्र अपिल के हो भने, ठिक छ, डिएस साहब जसरी प्रस्तुत हुनुभयो उहाँको यो वर्दीभित्रबाट यो आउनु एउटा स्वाभाविक हो, ठिक छ। हामी यो रमाइलो वा कुनै देउसी भैलो हामी मनाइरहेका छैनौँ र पुलिससँग हामी प्रत्यक्ष मुठभेड गरिरहनु, पुलिससँग हाम्रो कुनै पुर्ख्यौली दुश्मनी छैन, पुलिससँग हामी लड्नुपर्ने भिड्नुपर्ने हाम्रो कुनै एउटा त्यो खालको हाम्रो नियत छैन। यहाँ जति मानिसहरू उपस्थित हुनुहुन्छ, केही मानिसहरूले कानुन बुझ्नु भएको छैन होला, आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझेका मानिसहरू पनि तपाईँको अगाडि उभिएका छैनन् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भने हाम्रो लडाइँ व्यक्तिगत रूपमा प्रहरीसँग होइन। हामी यदि यो देशका नागरिक हौँ भने राज्य त छ होला देशमा। यो देशमा राज्य भनेको को हो? राज्यले यदि हामीले कसको सिटिजनसिप, हामीले कसको नागरिकता बोकेका छौँ, हामीले कसलाई भोट दिएका छौँ, यो के हो त? हाम्रो अधिकार भनेको के हो? हामी कहाँनिर छौँ? यो बडो आपद विपदमा यदि यो एउटा सङ्कटको घडीमा यस्तो अप्ठ्यारो परिस्थितिमा हामी यसरी आएर हुलदङ्गा गरिरहनु पर्ने, यो घ्याङ्ग्रो सुकाइरहनु पर्ने हाम्रो ऊ पनि होइन, हाम्रो यो प्रोफेसन पनि होइन। म 12 वर्षदेखि पत्रकारितामा लागेको मान्छे, हामी यो लाएर यो मान्छे उचाल्दै हिँड्ने हाम्रो यो नेतागिरी, हाम्रो यो प्रोफेसन पनि होइन। तर यो अप्ठ्यारो परिस्थितिमा हाम्रो एउटै मात्र माग के हो भने यहाँको स्थानीय सरकार छ, जनताको सबैभन्दा नजिकको स्थानीय सरकार छ भने यहाँका जनप्रतिनिधि आएर एउटा चाहिँ प्रतिबद्धता जनाइदिनु पर्यो, यहाँका प्रदेश सरकार आएर यहाँ एउटा प्रतिबद्धता जनाइदिनु पर्यो, यो देशका प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो, हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनु पर्यो कि यति मात्रै हो हाम्रो मात्रै के भने होइन व्यक्तिगत होइन, तपाईँले जसरी भन्नुभयो नि सरलाई त्यो सर्व ठाउँबाट ठिक छ, तर हामीले मात्रै भन्नु खोजेको कुरा के मात्रै हो भने कोहीले त हामीलाई भनिदिनु पर्यो तिमीहरूको मा यहाँ यो हुन्छ, यसरी जान।
यस्तो यस्तो यहाँ सुन्नुहोस्,
मान्छे कोही मरे आरक्षभित्र चरा माऱ्यो भने पनि कारबाही हुन्छ सर। त्यो त कारबाहीको प्रक्रिया त कानुनबाट हामीले पनि बुझेका छौँ, कानुनमा कसैलाई पनि त्यो क्षम्य हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर हाम्रो यति मात्र माग के हो भने कोहीले त भनिदिनु पर्यो तिमीहरू हाम्रा पनि नागरिक हौ, तिमीहरू हाम्रा पनि हौ, हामी तिमीहरूको दुःखमा साथमा छौँ। भोलि यो सङ्कटको बेला छ, यो सङ्कटको बेलाबाट विश्वबाटै मानवको अस्तित्व सङ्कटमा परेको बेला हामी जाजरकोटमा यो गाई जात्रा गर्नु, हाम्रो यो रमाइलो गर्नु हाम्रो नियत होइन। तर कोहीले त भनिदिनु पर्यो हामीलाई, कसैले त भन्नु, मैले अहिले भर्खर मुख्यमन्त्रीलाई भने ठिक छ म आउनु पऱ्यो, हेलिकप्टर लिएर नै आउँछु, आउनु पऱ्यो, उहाँले भनिदिनु पऱ्यो, प्रधानमन्त्री आइदिनु पऱ्यो, कसैले कि फोनबाट भनिदिनु पऱ्यो, कोही त होला नि त हाम्रो प्रतिनिधि, हाम्रो राज्यमा हाम्रो अभिभावक को हो? यति मात्र हो सर हाम्रो।
अब त्यो सरकारले बोल्ने काम सरकारले बोल्ला।
होइन न सरकारले होइन, हामी जाने कहाँ, हामीले माग्ने कोसँग हो त?
मेरो कुरा सुन्नु, सरकारले अब तपाईँहरूको सरकारसँग गर्ने डिमान्ड सरकारसँग होला, प्रहरीसँग चाहिँ के छ भने प्रहरीको काम प्रहरीले पुरा गरेको छ। तर
प्रहरीले हाम्रो केही पनि दोष छैन सर। म तपाईँलाई फेरि विनम्रतापूर्वक यो ठाउँबाट म कसैलाई पनि उच्छृङ्खल नभएर हामीले फेरि सरलाई पनि अवगत गराउँ, हामी त्यस्तो उच्छृङ्खल गतिविधिका मान्छेहरू होइनौँ। म सरलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेँ, हामी जाने भनेको पुलिस प्रशासनभन्दा अर्को ठाउँै छैन। तपाईँले नै हामीलाई त्यो पोस्टमार्टम गर भन्नु भएको छैन, हामीले गर्दैनौँ भन्न तपाईँ कहाँ आउने हो? तपाईँहरूले आफ्नो ढङ्गबाट प्रमाण मेटिन्छ कि वा कुनै पनि घटनाका सबुतहरू नष्ट भएर भोलि अनुसन्धानमा अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने त्यो तपाईँहरूको ढङ्गबाट अगाडि बढ्नुहोस्। होइन हाम्रो ढङ्गबाट भन्ने के हो भने हामीलाई हाम्रो भाइ चाहियो, छोरा चाहियो, जस्ता तस्तै ल्याएर ठिङ्ग उपाय हामीले भनेका छैनौँ। यस्ता खालका मूर्ख कुरा हामीले पनि गरेका छैनौँ। हामी दलित हौँ, यसको मतलब यो होइन कि हामी सबै कुराबाट पछाडि छौँ भन्ने होइन सर। हामी पनि ब्याचलर होल्डर मान्छे हो, हामीले कानुन पढेका छौँ, बुझेका छौँ, त्यही भएर नेतृत्व तहमा हामी पनि आएका हौँ। यहाँ यति मात्र अनुरोध के हो भने तपाईँले भनिदिनु पर्यो। मैले यो कुरा डिआई साहबलाई पनि रिपोर्टिङ गरेँ, उहाँसँग पनि पहिला चर्काचर्की परेकै हो। डिआई साहबलाई पनि तपाईँ हामीसँग लड्न खोज्या भन्नुभयो, त्यसो भए तपाईँले के हामीलाई लड्न खोज्या हो? पुलिसले दलितलाई मान्छे मान्दैन भनेपछि चाहिँ ठिक छ म कोर्डिनेसन गरेर लगाइदिन्छु भन्नु। मुख्यमन्त्रीलाई पनि मैले त्यही कुरा रिफर गरेँ, आन्तरिक मन्त्रीलाई पनि मैले त्यही कुरा भने, यहाँका जति प्रतिनिधिहरू छन् मैले उहाँहरू सबैलाई यही कुरा रिपोर्टिङ गरेको छु। व्यक्तिगत रूपमा किशोर श्रेष्ठसँग हाम्रो केही पनि छैन, कुनै पनि हाम्रो व्यक्तिगत रूपमा केही पनि होइन सर।
अब सुन्नुहोस्, यो कुरा सबै अहिले जुन तपाईँले गर्नुभएको छ नि गतिविधि, मैले यो रिपोर्टिङ सबै भइसकेको छ, रिपोर्ट जान्छ है।
यस्तो अब जुलुस आएको छ, उहाँहरूको भनाइ यो छ भनेर हामी सबै पुर्याइदिन्छौँ माथिसम्म। तर प्रहरीले गर्ने काममा चाहिँ हामीले कुनै कसर बाँकी राखेका छैनौँ।
र प्रहरीको अनुसन्धानमा हाम्रो कुनै अप्ठ्यारो बाधा अवरोध पनि हुँदैन सर। यो कुरामा प्रहरी पनि सचेत होस्।
ठिक छ, ठिक छ।
हाम्रो तर्फबाट कुनै पनि खालको पुलिसले गर्न लागेको ठाउँमा हाम्रो बाधा अवरोध हुँदैन। हामी प्रहरीसँग झम्टिने पनि छैनौँ। प्रहरीसँग के छ र हाम्रो उसमा? तर हाम्रो एउटा मात्र अनुरोध के हो भने हामी गेटमै हुन्छौँ सर। तपाईँलाई पनि एउटा चाहिँ हाम्रो एउटा दलितको एउटा चाहिँ यो देशमा 60 लाख दलितहरू छन् सर। तपाईँ पनि एउटा जनजातिको छोरा हो। यो देशमा एउटा अन्यायको विरुद्धमा ठिक छ।
मेयरज्यू आउँदै हुनुहुन्छ है त, प्रहरीको तर्फबाट उहाँले के भन्नु
यो कसैले तपाईँले यति मात्र कोर्डिनेसन गरिदिनुहोस्, तर हामी यहाँ चाहिँ बस्न पाऊँ सर। यो देशमा हाम्रो पनि यो भूमि हो सर, प्रहरी हाम्रो पनि हो सर। प्रहरीमा हामीले पनि गर्व गर्न पाउँछ सर।
त्यसमा
प्रहरीको गर्मीमा गर्व, प्रहरीको वर्दीमा हामीले पनि गर्व गरौँ।
हामी पनि त तपाईँहरूकै लागि त हो नि।
सरको फुलीमा हामीले पनि गर्व गर्न पाउँछ सर। यो फुलीभित्र हामीले हामीलाई पनि देख्न पाउँछ सर। तपाईँको नजरबाट एउटा चाहिँ सबै मान्छेलाई बराबरी ढङ्गबाट हेरियोस्, यति मात्र मेरो सल्लाह विनम्रतापूर्वक यति मात्र अनुरोध हो सर।
होइन, त्यो हेरिन्छ।
तर कसैले आएर यहाँको वडा अध्यक्षले भने प्रतिबद्धता जनाइदिनु पर्छ, तपाईँहरूको यो यो भयो, यसलाई हामीले यहीले गर्छ, तर कसैले भनिदिनु पर्यो।
एकछिन बसौँ ल, मैले मेरो बोली राखिहालेँ।
ठिक छ,
अब मेयरज्यू आउँदै हुनुहुन्छ, उहाँले के भन्नु होला तपाईँहरूलाई है, आउँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ। होइन, हाम्रो व्यक्तिगत ढङ्गबाट हामी लडौँ भिडौँ भन्ने, यो अराजकता फैलाउँ भन्ने हाम्रो केही पनि होइन।
तैपनि
प्रहरीसँग हाम्रै लागि दौडेको प्रहरी रात दिन बिचरा कोरोना लागेको छ, खाना पाएको छैन। सुर्खेतमा हामी दैनिक प्रहरीलाई, म दैनिक ड्युटीमा रहेको प्रहरीहरूलाई पानी खुवाउँदै हुन्छु, चाउचाउ खुवाउँदै हुन्छु। म त्यसको अभियन्ता पनि हो भने प्रहरीसँग व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन। हामी प्रहरीसँग नजिक भएर काम गरिरहेको मान्छे, हरेक घटनामा प्रहरीलाई सहयोग गरिरहेकै मान्छे। तर यो अप्ठ्यारो परिस्थितिमा कसैले बोलिदिनु पर्यो, यति मात्रै हो सर।
अनि बोल्नु ल हुन्छ, तपाईँहरूलाई मैले हाम्रो मेयरज्यू आउँदै हुनुहुन्छ, यो सम्बन्धीबाट है मैले यहाँलाई के शब्द राख्नु होला है। तर मैले यहाँलाई यति भन्न चाहेँ कि हामी चाहिँ लागेछौँ है।
होइन, प्रहरी हाम्रो पक्षमै छ सर। हामीले तपाईँको वर्दीभित्र हामीले हाम्रो न्याय देखेका छौँ सर। तपाईँभित्र हामीले हामीलाई पनि देखेका छौँ। यो देशका 60 लाख दलितहरूको न्याय पनि देखेका छौँ सर। त्यति मात्र हो तपाईँसँग व्यक्तिगत।
मेयरजी आउँदै हुनुहुन्छ है।
खोइ
अघि हामी वडा अध्यक्षको घरमा माइक माग्न गएको थियौँ। म र के भन्छन् परको के अरे सानो आमा के भन्नु झुपा सुनार, उहाँ माइक माग्न गएको थियौँ।
होइन, ठिक छ, ठिक छ, बस्नु बस्नु थोरै
उहाँले भन्नुभयो माइक बिग्रेको छ, तलको भाग हुन्छ नि घुमाउने भाग बिग्रेको छ भन्नुभयो। त्यहाँबाट यताबाट जाँदाखेरि जुनीको बुहारीले भने तपाईँ नगएको कारण के भन्छन् तिमीलाई, त्यसलाई उहाँलाई भन्नुभयो कि तपाईँ नगएको कारण सबै रिसाएका छन्, तपाईँ एकपल्ट उपस्थित हुनुपर्ने भन्नुभयो। उहाँले भन्नु मलाई थाहा छैन अरे, यत्रो काण्ड भइसक्यो, देशभरि फैलिसक्यो, उहाँलाई कुनै पनि काण्ड थाहा भएन अरे।
वडा अध्यक्षले
वडा अध्यक्षले भन्नुभयो कि वडा अध्यक्षले भन्नुभयो कि मलाई केही पनि थाहा छैन अरे,
त्यसमा चित्त नदुखाउँ अब।
होइन, हाम्रो सरकार हो नि सर। सरकारको सबैभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय तह, स्थानीय तह।
मलाई भन्नुपर्ने अरे। हामीले उहाँलाई गएर हाम्रो घरमा मान्छे मरेछन्, हामीलाई सान्त्वना दिन आउनुहोस् भन्नुपर्ने भयो क्या हामीले उहाँलाई।
वडा अध्यक्षले केही गर्नु भएन, यसमा केही गल्ती छैन, दोषी चाहिँ उम्किनु भएन, कारबाही
त्यस्तो भन्ने होइन नि त। नै त्यो पनि त आउनु पर्यो नि त, घरमा आउनु पर्ने। हामीले के उहाँलाई हाम्रो घर सान्त्वना दिन आउनु भने हामीले बोलाउनु जाने हो त? त्यस्तो परेछ जनतालाई भनेर आउनु पर्ने हो त। यत्रो आन्दोलन गरेको पनि उहाँलाई थाहा छैन अरे, केही पनि थाहा छैन अरे। त्यस्तो भन्ने हो त? मैले गर्ने काम संसार माध्यमबाट गरिसकेका छौँ, गर्ने भए त हामी पनि गरिसक्थ्यौँ नि, किन आउनु पर्थ्यो त आन्दोलन गर्न? आउनुपर्ने कारणै थिएन त यहाँ।
एउटा दलितमाथि घटेको घटना भनेर वडा अध्यक्षले
उहाँबाट हामीलाई थाहै छैन गरी, केही पनि थाहा छैन अरे,
दलितमाथिको घटना भनेर वडा अध्यक्षले वास्ता गरेको छैन, कुनै प्रतिनिधिले पनि वास्ता गरेको छैन।
वास्ता नगरेको, गर्ने काम घरबाट गरिरहेछौँ अरे।
आफू त पीडित पक्ष घरमा गएर त बोलिदिनु पर्यो नि, यहाँ नाराबाजी
यदि
बोल्नु पर्यो नि त, सान्त्वना
गर्न आउनु
प्रतिनिधिमा
दिनु पर्यो।
होइन।
घटना घट्यो भने त्यही घटेकै दिनमा मृत आत्मा सबै एउटा भएको कारणले
त्यो लास त्यो लासको प्रुफहरू केही पनि नाश नहुने गरी लास हाम्रोसँग राख्नु पर्यो नि त। त्यो प्रुफ नाश भयो भने भोलि हामी के आधारले लड्ने?
त्यो व्यवस्था थिएन कि त्यो यहाँ चाहिँ यहाँको हाम्रो हस्पिटलमा त्यसरी राख्ने सिस्टम छैन कि।
सर हाम्रोमा के छ भने यहाँ पुलिस प्रशासनमा
त्यो त राज्यको जिम्मेवारी हो नि त। अब हामीले गएर हस्पिटलमा आइसक्नु
अब त्यो त मलाई नभन्नु न,
उहाँलाई त भन्नु केही हामीले
त्यो गएर भन्नुपर्ने ठाउँ के हो? लासबाट लास होस
अपराधीलाई
बोल।
हामी केही माग गर्दैनौँ, हामीले अपराधीलाई यहाँ झिकाउन पाउनुपर्छ र हामी रुकुम गएर लड्न सक्दैनौँ। यति टाढा लकडाउनको बेला को जान सक्छ रुकुम? ए पीडित पनि यहीँको हुने, अनि पिटाइ खाने पनि यहीँको, अनि दुनियाँ लासभरि यहीँको, अनि रुकुम गएर कसले लड्ने भन्ने कुन कानुनमा लेखाउँछ?
होइन, त्यो तपाईँले कुरा बुझ्नुहोस् ल। यो चाहिँ घटनास्थलमा जहाँ छ त्यहाँ कानुन बमोजिम त्यहाँ मात्रै मुद्दा चल्छ, यहाँ चलाउनु पाइन्न। त्यो भने फेरि मुद्दा उल्टिन सक्छ। त्यो भएर तपाईँले माग गर्यो भन्दैमा हामीले यहाँ मुद्दा दर्ता गर्नु मिल्दैन कि। कानुनमा जहाँ घटना घटेको छ त्यहाँ हुन्छ, वारदात भएको ठाउँलाई चाहिँ मानिन्छ कि त्यो जिल्ला प्रहरीका त्यो जिल्लाकोमा मुद्दा दर्ता हुन्छ।
नत्र काठमाडौँमा कुनै घटना घट्यो हामी जानु सक्दैन भनेर यहाँ मुद्दा दर्ता गर्नु पाइन्न।
म यो बिचमा के पनि थप्दिउँ भने मैले डिएस साहबलाई के कुरा मात्रै जानकारी गराइदिउँ भने एउटा यो गम्भीर परिस्थितिको बिचमा संसारै एउटा सङ्कटको बिचबाट लडिरहेछ। यो सङ्कटले गर्दाखेरि हामी चुप लाग्दिनु पर्ने, यो सङ्कट हामीले बुझिदिनु पर्ने भने यो सङ्कट प्रहरीले पनि बुझिदिनु पर्यो। यसलाई कसरी कानुनी रूपमा यो कुनै अन्तर्राष्ट्रिय वा अन्तर्देशीय वा फरक देशहरूसँगको एउटा फरक तरिकाको मुद्दा हुन्थ्यो भने त्यो फरक देशसँग फलानु तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने यो खोलावारी र खोलापारीको मुद्दालाई यसलाई कसरी हुन्छ अलिकति सहज हुने तरिका होइन। मैले बुझेँ, मैले तपाईँको कुरा पनि बुझेँ, तर मैले मात्र
यहाँहरूले जाहेर दिन सक्नुहुन्छ यहीँ
कसरी अलिकति सहज गराउन सकिन्छ?
यहाँ आइसकेपछि मैले यहाँबाट फरवर्ड गर्ने काम मैले गर्छु, मुद्दा उहाँ दर्ता हुन्छ, उहाँ कानुन पनि कारवाही भए हुन्छ। यहाँहरूले जाहेर दिनु पनि उहाँ जानु पर्दैन।
क्षेत्राधिकारको कुरा गर्दा खास घटना घटेको कहाँ हो, कुन ठाउँमा हो थाहा भएन।
होइन, घटना घटना जहाँ
कालेगाउँमा हो घटना त हाम्रो 4 नम्बर वडामा घटना घट्ने अनि मुचुल्का उताको बनाउने, त्यहाँपछि त्यस्तो यतै घट्याउँछ भन्दैछ सबैले।
त्यो त मान्यौँ हामीले,
त्यो कुरा पनि थाहा छैन। हजुरहरूले अघि के भन्नुभएको थियो भने ऊ भन्नुभएको थियो
मारेको यता जाजरकोट
एरिया भन्नुहुन्थ्यो होइन। त्यसपछि गएर मुचुल्कामा र त्यो पुलिसले देखेको पारी हो भनेर भन्छ कि त्यो भइसकेपछि कहाँ हो त्यो कुरा त तपाईँहरू बिच क्लियर हुनु पऱ्यो नि। देशमा आउनु भएको छ होइन, नत्र तपाईँलाई यहाँबाट फर्किसकेपछि के हुन्छ भने घटनास्थल वारी थियो, ऊ आमाहरू यहीँ हुनुहुन्छ, हाम्रा घटनास्थलकै कुरा त हाम्रा लागेन, अरू के लाग्दैन भन्ने जस्तो कुरा भइरहेको थियो क्या होइन। त्यसले गर्दाखेरि पीडितहरू पनि क्लियर कहाँ भइदिनु पर्यो भने घटनास्थल जहाँ हो मुचुल्का त्यहाँबाट के अरे मुचुल्का त्यहाँबाट उठ्छ, कानुनी कारवाहीको प्रक्रिया त्यहाँ हुन्छ। र अब यो वारीपारीको भएको कारणले अब देश साहबले त्यो कुरा चाहिँ गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ वारी हो कि पारी हो, तपाईँ आफू क्लियर भइदिनुपर्छ क्या।
होइन, यता सुन्नुहोस्, घटना भएको चाहिँ चुप है चुप।
भाइ।